लोकतान्त्रिक शासन व्यवस्थाको मेरुदण्ड निर्वाचन हो। अहिले देशभरि नै चुनावी सरगर्मी बढेको छ। चुनावलाई निष्पक्ष, पारदर्शी र विश्वसनीय वातावरणमा सम्पन्न गराउन निर्वाचन आचार संहिताको पूर्ण पालना गर्नु आवश्यक देखिन्छ, जसका लागि सञ्चार माध्यमहरूको भूमिका महत्त्वपूर्ण हुने यस क्षेत्रका जानकारहरूले औँल्याएका छन्।
निर्वाचनको मिति नजिकिएसँगै देशभर चुनावी सरगर्मी बढेको छ। निर्वाचनको व्यवस्थापनको जिम्मेवारी पाएको निर्वाचन आयोगले निर्वाचनलाई सभ्य, स्वच्छ र मर्यादित बनाउन आचार संहिता समेत जारी गरिसकेको छ, जसले सरकारी स्रोत साधनको दुरुपयोग नगर्न, घृणात्मक अभिव्यक्ति प्रयोग नगर्न, मतदातालाई प्रलोभन नदिन र प्रचार प्रसारमा मर्यादा कायम राख्न स्पष्ट निर्देश गरेको छ। तर आचार संहिताको औचित्य भने यसको प्रभावकारी कार्यान्वयनमा निर्भर हुन्छ। यसैबीच राष्ट्रिय समाचार समिति लुम्बिनी प्रदेशले बुटवलमा आयोजना गरेको एक कार्यक्रममा राससका लुम्बिनी प्रदेश प्रमुख भरत केसीले निर्वाचन आयोग ऐन 2073 अनुसार निर्वाचनमा स्वच्छता, निष्पक्षता, पारदर्शी तथा भयमुक्त वातावरणका लागि आचार संहिता बनाइएको बताएका छन्।
फागुन 21 गते हुने निर्वाचन के हो त, यसलाई निष्पक्ष ढङ्गले सम्पन्न गर्नुपर्ने दायित्व के हो, कसको कसको दायित्व हो, के के कुराहरू चाहिँ चाहिन्छ त, निष्पक्ष र निर्भीक ढङ्गले चाहिँ मतदान गर्ने वातावरण कसरी बनाउन सकिन्छ भन्ने कुराको जानकारी पनि यहाँहरूलाई पनि होस्, यहाँहरूले पनि ती जानकारी राख्नुहोला र यहाँहरूको पनि भूमिका रहोस्। आगामी 21 गते हुने निर्वाचन निष्पक्ष निर्भीक ढङ्गले चाहिँ मतदान गर्न सक्ने वातावरण बनाउनको लागि यहाँहरूको पनि पूर्ण रूपमा चाहिँ त्यो भूमिका रहोस् भन्ने कुराहरूको जानकारी पनि होस् भन्ने उद्देश्य।
यस्तै रूपन्देही निर्वाचन क्षेत्र नम्बर 2 का निर्वाचन अधिकृत राजेन्द्र नेउपानेले निर्वाचनमा हरेक नागरिकले आआफ्नो स्थानबाट जिम्मेवार, जवाफदेहिता र सहयोग गर्नुपर्ने बताए। निर्वाचनमा उम्मेद्वार, राजनैतिक दल, मतदाता र सरोकारवाला सबैले केही बोल्नु, लेख्नु र गर्नु अघि आचार संहिता ख्याल राख्न अत्यन्त आवश्यक रहेको उनको भनाइ छ।
निर्वाचन आयोगबाट पूर्व निर्धारित निर्वाचन कार्यक्रम बमोजिम मनोनयन पत्र दर्ता, त्यसपछि उजुरी, छानबिन अनि उम्मेद्वारको नामावली प्रकाशन, अन्तिम निर्वाचन चिन्ह वितरण र अन्तिम नामावली प्रकाशन लगायतका निर्वाचनका कार्यक्रमहरू सम्पन्न गरिसकेपछि हामी 10 गतेबाट हामी चाहिँ आचार संहिता अनुगमनसँगै हामी चाहिँ मतदान केन्द्र र स्थलहरूको अनुगमन, तयारी, कर्मचारी खटनपटन लगायतका विषयमा हामी छौँ।
नेपाल पत्रकार महासंघ रूपन्देहीका अध्यक्ष दिनेश पाण्डेले अहिले समाजमा सामाजिक सञ्जाल र सञ्चार माध्यम फरक हो भनी बुझाउनु आवश्यक देखिएको धारणा राखे।
सामाजिक सञ्जालको प्रयोगले सञ्चार माध्यमका गतिविधिहरूलाई कता कता ओझेलमा पारेको हो कि त्यो घेराभित्र राखेको हो कि भन्ने प्रश्नहरू हाम्रा बीचमा छन्। सामाजिक सञ्जालमा लेखिने कुराहरू सबै सञ्चारका विषय हुन् भन्ने बुझ्ने र त्यसलाई नै पत्रकारिता ठान्ने हाम्रो समाजको प्रवृत्तिले अलिकति समस्या चाहिँ पारेको छ।
निर्वाचन अधिकृत, पत्रकार र विद्यार्थी बीचमा भएको उक्त अन्तर्क्रिया कार्यक्रममा सहभागी विद्यार्थीहरूले आचार संहिता बनाउने तर कार्यान्वयन प्रभावकारी नदेखिएको जिज्ञासा समेत राखेका छन्।
र हामीले यो कोड अफ कन्डक्ट, यति राम्रो कोड अफ कन्डक्ट देखिराख्दाखेरि यसको इन्फोर्सेबिलिटी चाहिँ कहाँनिर छ त? हामी आज बिहानकै कार्यक्रममा सुन्यौँ भने 21% उम्मेदवारहरूले मात्र हालसम्म यो निर्वाचन सम्बन्धी नयाँ खाता खोल्नु भएको छ। त्यसपछि हाम्रो डिप फेकको कन्टेन्टमा आएर चाहिँ निर्वाचन आयोग फेरि पनि त्यहाँनिर सरेन्डर गरिराखेको छ कि हामी मेटासँग त निर्वाचन आयोगले समन्वय गर्यो, तर हाम्रो यो डिप फेक भिडियोजहरू छ त्यसलाई चाहिँ निर्वाचन आयोगले कसरी हेरिराखेको छ त?
अहिलेको निर्वाचन हेर्ने हो भने फागुन 21 को निर्वाचनमा मिडियाले एउटा इम्पोर्टेन्ट रोल प्ले गरिरहेको छ। तर कस्तो भइरहेको छ भने मिडियाले त मेनिपुलेटिभ रोल खेलिरहेको छ कि अहिले जस्तो कुनै एउटा समाचार अथवा एउटा सूचना तपाईँले पटक पटक त्यही सूचना लगाइरहनु भयो भने एउटा सामान्य समाज भएको व्यक्तिले त्यही सूचनालाई सही मान्छ, चाहे त्यो गलत हो वा सही हो। भनिसकेपछि यो भ्रामक सूचना जुन फैलिरहेको छ, अघि भाइले भन्दैछ र मेरो साथीले भन्दैछ नि, यसलाई कन्ट्रोल गर्ने मेकानिजम भएन। र कन्ट्रोल गर्ने मेकानिजमका कुरा गर्दै गर्दा मिडियाले यो मेनिपुलेटिभ रोल खेल्न चाहिँ कहिले बन्द गर्ने?
भनेर मतदाता पनि पर्छन् होला, सङ्घ संस्था सरकारी निकाय मात्रै पर्ने होइनन्, स्वयं मतदाता पनि पर्छन्। र सबै मतदाताको झुकाव एकैतिर हुँदैन, राजनीतिक आस्था डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि त। र प्रभावको कुरा आयो, उजुरी गर्ने कुरा आयो, त्यसमा चाहिँ एउटा मतदाताले आफ्नो राजनीतिक आस्थाप्रतिको केही सामाजिक सञ्जालमा पस्ट्याउँदा होइन, अर्को डिफ्रेन्ट राजनीतिक आस्था भएको व्यक्तिलाई त सहजै प्रभाव पार्न सक्छ नि त। अब उजुरी गर्नको लागि कस्तो प्रभाव पार्नुपर्छ होइन, नकारात्मक प्रभाव कस्तो कुरालाई भनिन्छ भन्ने कुरा चाहिँ स्पष्ट व्यवस्था भएको छैन जस्तो लाग्छ।
जुन हाम्रो नयाँ अहिलेको 82को आचार संहितामा एड भएको कुरा ब्याङ्क खाता सम्बन्धी कुरामा, यो ब्याङ्क खाता उम्मेदवारले नयाँ ब्याङ्क खाता खोल्नुपर्ने भन्ने कुरा एउटा उम्मेदवारलाई नै अपर्च्युनिटी दिए जस्तो, एउटा फर्मालिटी देखाउनको लागि तपाईँले ब्याङ्क खाता खोल्नुहोस्, इन्फर्मल रूपमा तपाईँले अरू खर्च गर्न सक्नुहुन्छ, तपाईँले फर्मालिटीको लागि चाहिँ त्यो ब्याङ्क खाताको खर्च विवरण देखाउनुहोस् र तपाईँ बच्न सक्नुहुन्छ भन्ने जस्तो अवस्था आउने जस्तो मैले देखेँ। यसलाई कसरी नियमन गर्न सकिन्छ र यसको पछाडिको उद्देश्य के हो त्यो प्रश्न पारिदिनु होला।
खास गरी अहिले सामाजिक सञ्जालको तीव्र विस्तारसँगै गलत सूचना, भ्रामक प्रचार र घृणात्मक अभिव्यक्तिको जोखिम बढेको छ। यस्ता गतिविधिले निर्वाचनको निष्पक्षता र सामाजिक सद्भाव दुवैमा असर पुर्याउन सक्छन्। साथै डिजिटल प्लेटफर्महरूमा पनि जिम्मेवार अभिव्यक्ति र तथ्य परीक्षणको अभ्यास आवश्यक रहेको पनि कार्यक्रममा औँल्याइएको छ। माउन्टेन टेलिभिजनका लागि बुटवल सहकर्मी सत्यनारायण मानन्धरको रिपोर्ट।